हालको बाढीका कारण प्रभावित नागरिकहरूलाई इनरुवाका विभिन्न विद्यालयहरूमा सुरक्षित रूपमा राखिएको इनरुवा नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार भगवती मावि इनरुवा 1मा 6 परिवारका 20 जना, ज्ञानोदय आवी इनरुवा 4मा 17 परिवारका 85 जना, देवकोटा आवी इनरुवा 3मा 4 परिवारका 30 जना र सरस्वती मावि इनरुवा 9मा 25 परिवारका 90 जना विस्थापित नागरिक बसोबास गरिरहेका छन्। खानाको व्यवस्थापनका लागि ज्ञानोदय र सरस्वती विद्यालयमा स्थानीयले नै व्यवस्था गरेका छन् भने भगवती र देवकोटा विद्यालयमा इनरुवा नगरपालिकाले खाद्य व्यवस्थापन गरेको छ। यसैबीच इनरुवा 4 स्थित होली पुल बाढीले क्षति पुर्याएकोले आवतजावतमा समस्या भएको र स्थानीयवासीसँग सहकार्यमा शीघ्र मर्मत तथा नयाँ पुल निर्माण गर्ने सहमति भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले विपद व्यवस्थापनमा सहकार्य गर्ने सामाजिक संस्था तथा संघ संगठनका प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दै अझै पनि विपद प्रभावित कोही नागरिक भए सम्बन्धित वडा जनप्रतिनिधि वा विपद व्यवस्थापनमा खटिएका कर्मचारीसँग सम्पर्क गर्न आग्रह गरेको छ।